आज मिडियाकै कुरा गरौँ साथीहरू। मैले मिडियालाई बार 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 घोच्नुको कारण त्यसै होइन साथीहरू, आज ममा नि आइपरेछ। यिनीहरूले केही सोचेनन्, यिनीहरूले हाल्नु अगाडि क्ल्यारिफाई गर्न केही सोचेनन्। इज्जत उछालिदिउँ, हिलो उछालिदिउँ, भइहाल्छ नि, हामीलाई दुई चार भ्युज आइहाल्छ, हामी चलिहाल्छौँ, डलर आइहाल्छ भनेर सोचे। तिमीहरूको यस्तै व्यवहारले गरेर तिमीहरूलाई जहिले पनि गाली गर्छन् जनताहरूले। अलिकति यत्रो टचमा सबैजना थिए, अलिकति मसँग पनि त क्ल्यारिफाई गर्न सक्थ्यो होला, अलिकति मसँग पनि त प्रुफ माग्न सक्थ्यो होला, र तिनीहरूको प्रुफै त माग्न सक्थ्यो होला तिमीहरूले। के छ त आरोप लाग्ने तरिका के छ, कसो छ भनेर। त्यत्रो भिडियो हेरियो, त्यो भिडियोमा काहीँ नि प्रुफ मैले काहीँ पनि केही पनि भेटिनँ। जे बोलिदिँदा नि भयो, बोलेको भरमा हुन्छ त? भोलि मलाई आएर यो मेरो बच्चाको बाउ तिमी हो भनेर बोलेको भरमा हुन्छ त? भोलि मलाई आएर यसले मेरो 1 करोड पैसा लयो भनेर बोलेको भरमा हुन्छ त? भोलि यसले मेरो होइन के अरे सुहानी पहिला लयो भनेर बोलेको भरमा हुन्छ त? यसले मेरो मान्छेको हत्या गर्यो भनेर बोलेको भरमा हुन्छ त? संसार कसैले प्याच्च बोल्दै हो भने हो, हाम्रो देशमा डेमोक्रेसी छ, बोल्न पाइन्छ, तर बोल्न पाइन्छ भन्नेमा हदैसम्मको खतमै पार्यो। ठिक छ, आलोचना गर, जे जति गर, तर मैले भनिहालेँ नि, म गल्ती भएको भए मलाई कानुनले कटघेरामा तानिसक्थ्यो। त्यही भएर यसमा मेरो कुनै पनि दोष, कुनै पनि इन्भल्भमेन्ट, कुनै पनि गल्ती केही पनि छैन। अहिले कसैले कति पैसा दे होइन, सबै कुरा बसिरह मान्छेलाई उठाएर ल्याएर कहाँ ल्याएर राख्दै, उचाल्दै, के गर्दै, आज सबैजनाले के हो भनेर प्रश्न गरिरहेछन्। प्रश्न त म गर्छु अब सरकारलाई, यसरी मेरो मानहानि भइरहँदाखेरि पुलिस प्रशासनबाट के पाइला चालिन्छ?